कुनै गाउँमा एउटा गरिब ब्राह्मण आफ्नो पत्नी र छोराको साथ बस्ने गर्दथ्यो। ब्राह्मणले गाउँमा भिक्षा मागेर ल्याएको खानेकुराले आफ्नो परिवारको पेट पाल्ने गर्थ्यो। एक दिन ब्राह्मणीले आफ्नो पतिलाई भनिन्, स्वामी, मलाई मेरो केही चिन्ता छैन। म भोको प्यासी बसेर पनि आफ्नो जीवन बिताउन सक्छु, तर हाम्रो छोरा भोकले तडपेको हेर्न म सक्दिन। त्यसपछि ब्राह्मणले भने, म तिम्रो भावना बुझ्छु प्रिय, तर भाग्यको लेखान्तलाई बिधाताले पनि टाल्न सक्दैन। हाम्रो भाग्यमा गरिब हुनु नै लेखेको छ। ब्राह्मणीले भाग्यको भरोसामा बस्ने मान्छे मूर्ख हुन्छन्। यदि मानिसले कोसिस गर्यो भने कर्म गर्दै आफ्नो भाग्य पनि बदल्न सक्छ। बरु तपाई बाहिरको नगरतिर जानु, त्यहाँ गएर तपाईले राम्रो कमाउनुहुन्छ भनेर मलाई विश्वास छ भनेर भन्छिन्। पत्नीको कुरा बुझी ब्राह्मणले पनि भन्छन्, हुन त हो प्रिय, तर मलाई भिक्षा माग्ने र पण्डित्याई गर्ने बाहेक अरू केही काम आउँदैन। ब्राह्मणीले आफ्नो पतिलाई, यस नगरमा तपाईलाई पण्डित भएर पनि कसैले इज्जत गर्दैन, सायद गाउँ बाहिरको नगर गए त्यहाँ तपाईको इज्जत हुन्छ कि, अनि अलि बढी आय आर्जन हुन सक्छ भनेर बाहिर नगर जानको लागि अनुरोध गर्छिन्। आफ्नो पत्नीको सल्लाह मानेर ऊ अर्कै नगरमा गयो। त्यहाँ पनि उसको दुर्भाग्यले उसको साथ छोडेको थिएन। त्यहाँ झन कसैले पनि केही भिक्षा दिएनन्। यो नगरमा भन्दा त मेरै गाउँ राम्रो, कमसेकम त्यहाँ मलाई धेरै थोरै भिक्षा त दिन्थे भन्ने सोचेर ऊ गाउँ नै फर्क्यो। सदाझै एक दिन ऊ भिक्षा मागेर फर्किरहेको थियो। त्यति बेला रूप बदलेर माता पार्वती र भगवान शिव त्यही बाटो हिँडिरहेका थिए। त्यो गरिब ब्राह्मणलाई देखेर माता पार्वतीले भगवान शिवलाई भन्नुभयो, हे प्रभु, त्यो गरिब दुखी ब्राह्मणको सबै दुःखलाई निवारण गरिदिनुहोस् न, उसको दुःख मैले हेर्नै सकिन। शिव भगवान भन्नुहुन्छ, यो मृत्युलोक हो। यहाँ हर प्राणी हर मानिसलाई कुनै न कुनै दुःख छ। सबैजना आआफ्नो कर्मको फल भोगिरहेका छन्। अब म कसको दुःख निवारण गरौँ। भगवान शिवको कुरा सुनेपछि माता पार्वतीले भन्नुहुन्छ, तपाईले जसरी भए पनि त्यस गरिब ब्राह्मणलाई धनी बनाउनै पर्छ स्वामी। माता पार्वती आफ्नो भनाइमा अडिरहनुभयो। अन्तत हार मानेर शिव भगवानले माता पार्वतीको कुरा मान्नै पर्यो। उहाँले ब्राह्मण हिँडिरहेको बाटोमा एउटा सुनको इँटा राखिदिनु भयो। ब्राह्मण त्यही बाटो हिँडिरहेको थियो। अचानक ब्राह्मणको दिमागमा म आँखा चिम्लेर कति परसम्म हिँड्न सक्छु भन्ने सोच आयो। ऊ त्यही सोचेर आँखा चिम्लेर हिँड्न थाल्यो। आँखा चिम्लेको हुनाले उसले सुनको इँटा देखेन। उसले सुनको इँटा भएको ठाउँभन्दा अलि पर पुगेपछि बल्ल मात्र आँखा खोल्यो। यो दृश्य देखेर शिव भगवानले मुस्कुराउँदै माता पार्वतीलाई भन्नुभयो, मैले तिमीलाई भनेको होइन यो ब्राह्मण अभागी छ भनेर। अभागी मानिसले कहिले पनि धन प्राप्ति गर्न सक्दैन। अनि भगवान शिव माता पार्वतीको साथमा कैलाश फर्किनुभयो। कैलाश पुगेपछि पनि माता पार्वतीको मन शान्त भएन। उहाँलाई जसरी भए पनि त्यस ब्राह्मणलाई धनी भएको हेर्नु थियो। माता पार्वतीलाई उदास देखेर भगवान शिवले पनि सोध्नुभयो, प्रिय, के भयो तिमीलाई, यति चिन्तित किन छौ? माता पार्वतीले शिव भगवानलाई निवेदन गरेर भन्नुभयो, स्वामी, त्यो गरिब ब्राह्मणको परिवारमा 3 जना सदस्यहरू छन्। 3 जनामा तपाई एकजनालाई भए पनि धनी बनाइदिनु न, तपाई त्यो घरको सदस्यहरूलाई एउटा एउटा वर दिनुहोस्। मलाई आशा छ कि उनीहरू सबैजनाले तपाईसँग धन नै माग्नेछन् अनि यस तरिकाले उनीहरू धनी हुन्छन्। भगवान शिवले माता पार्वतीको कुरालाई स्वीकार गर्नुभयो अनि केही दिनपछि भगवान शिव पार्वतीको साथमा ब्राह्मणको घर पुग्नुभयो। साक्षात भगवानलाई देखेर ब्राह्मणको परिवारहरू खुसी हुँदै भगवानको चरण स्पर्श गरे। भगवान शिवले भन्नुभयो, म तिमीहरूलाई एउटा एउटा वर दिन चाहन्छु। तिमीहरूलाई जे मन लाग्छ त्यो कुरा माग। ब्राह्मणको पत्नीले खुसीले मात्तिँदै मलाई पहिले वर दिनुहोस् भनिन्। भगवान शिवले के माग्छौ माग भन्दा ब्राह्मणको पत्नीले धेरै बेर सोचेर मलाई संसारकै सबैभन्दा सुन्दर र तरुणी महिला बनाइदिनु र मर्ने समयसम्म पनि मेरो सुन्दरता नघटोस् भनेर मागिन्। भगवान शिवले मुस्कुराउँदै तथास्तु भन्नुभयो। ब्राह्मणकी पत्नी अब सुन्दर महिलामा परिवर्तन भइसकेकी थिइन्। ठिक त्यही समयमा ब्राह्मणको घर बाहिर त्यही गाउँको जमिनदारको छोरा घोडा चढी गइरहेको थियो। त्यति राम्री ब्राह्मणीलाई देखेपछि त्यस जमिनदारको छोरालाई ब्राह्मणीसँग बिहे गर्ने इच्छा भयो। त्यसैले उसले ब्राह्मणीलाई आफ्नो घोडामा चढाएर आफ्नो हवेलीमा लग्यो। यो दृश्य देखेर ब्राह्मण आफ्नो छाती पिट्दै रुँदै कराउन थाल्यो, हे भगवान, मेरो पत्नी। भगवान शिवले सान्त्वना दिँदै भन्नुभयो, नरौ ब्राह्मण, तिमी मसँग एउटा जे भए पनि वर माग, म तिम्रो इच्छा पूरा गरिदिनेछु। ब्राह्मणले रुँदै भन्न थाल्यो, प्रभु, मेरो पत्नीलाई फिर्ता ल्याइदिनु, यो भन्दा बढी अरू मलाई केही चाहिँदैन। त्यसपछि भगवान शिवले तथास्तु भन्दा ब्राह्मणी तुरुन्त त्यहाँ आइपुगी। आफ्नो पत्नीलाई आफू सामु देखेपछि ब्राह्मणले बल्ल सन्तोषको सास फेर्यो। अब वर माग्ने पालो ब्राह्मणको छोराको थियो। ब्राह्मणको छोराले, भगवान, मलाई अरू केही चाहिँदैन, तर तपाई मेरो आमालाई पहिलेको जस्तै बनाइदिनु न भनेर वर माग्छन्। भगवान शिवले तथास्तु भन्दा ब्राह्मणको पत्नी पहिलेको स्वरूपमा फिर्ता आउँछिन्। ब्राह्मणको परिवारले धनी हुने एउटा फेरि मौका गुमाउँछन्। ब्राह्मण परिवारको मूर्खता देखेर अब माता पार्वती पनि अचम्मित हुनुहुन्छ अनि उहाँले सोच्न थाल्नुहुन्छ कि ब्राह्मणको भाग्यमा नभए पनि मैले कतिचोटि यस ब्राह्मणलाई धनी बनाउन खोजे, तर साँच्चीकै भाग्यमा लेखिएको कुरालाई भगवानले पनि बिधाताले पनि परिवर्तन गर्न नसकिने रहेछ। माता पार्वतीले नहुने कुरामा आफू अडिरहेको भनेर भगवान शिवसँग माफी मागी कैलाश फर्किनुहुन्छ। यसरी नै यो पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, मैले यो भन्दा अगाडि समुद्र मन्थन भन्ने नेपाली पौराणिक कथा लिएर आएको थिएँ। त्यो कथालाई पनि तपाईहरूले सुनेर साथ दिनुहोला।